म ब्रम्ह नारायण यादव, म यस श्री सरस्वती मावि हर्दिया पल्टुवाको हाल म प्रधानाध्यापक छु। मेरो जन्म साबिक पतौरा गाविस वार्ड नम्बर 7 मा भएको। मेरो पूजनीय बुवा श्री विश्वनाथ यादव, आमाको नाम सुमित्रा यादव र मेरो जन्म 2028 1/5 मा भएको र मेरो त्यही गम्हरिया मल्लापुर, हाल मल्लापुर नगरपालिका वार्ड नम्बर 3 गम्हरियामा हाल म बसोबास गर्दै आएको छु। र मेरो त्यहीँको प्राविक विद्यालयबाट, सरकारी विद्यालयबाट मेरो पठन पाठन सुरु भयो। त्यहाँबाट म पास गरेर म सोरणिया श्री जनता मावि सोरणियाबाट म एसएलसी 2044 सालको ब्याच हो। म 2044 सालमा एसएलसी पास गरेँ। एसएलसी पास गरे पश्चात म श्री ठाकुरराम बहुमुखी क्याम्पस वीरगन्जमा म त्यहाँबाट स्नातक शिक्षाशास्त्र संकायबाट म स्नातक पास गरेँ। 2049-51को ब्याच हो म, त्यहाँबाट स्नातक पास गरेँ। त्यसपछि म निरन्तर रूपमा 53 सालदेखि म अस्थायी रूपमा श्री कंकाली मावि जङ्गलसैयामा म शिक्षण पेसा सुरुवात गरेको हो। निवासी तृतीय, मेरो मेजर विषय अङ्ग्रेजी हो। म त्यहाँबाट अङ्ग्रेजी अध्ययन अध्यापन गर्दै म त्यहाँबाट सुरु गरेको हो। म 12 वर्ष श्री कंकाली मावि जङ्गलसैया बसेँ। त्यस पश्चात म यसै जिल्लाको श्री जनजागृति उच्च मावि सिन्द्रीहारीमा मेरो सरुवा भयो। म त्यहाँ पनि 12 वर्ष बसेँ। त्यस पश्चात म मावि बगहीमा म सरुवा भइगएँ। म त्यहाँ एकदम छोटो समय काम गर्न पाएँ, 9 महिना बसेँ मावि बगहीमा। त्यसपछि मेरो ट्रान्सफर यस श्री सरस्वती मावि हर्दिया पल्टुवामा भयो र यहाँ मैले उता मैले शिक्षकको रूपमा, एउटा अङ्ग्रेजी शिक्षकको रूपमा म सेवा गरेँ। शिक्षामा म आफ्नो एकदम लगनशीलताका साथ म आफ्नो मिहिनेत गरेर शिक्षण पेसालाई म मर्यादित रूपमा म आफूलाई गौरव ठान्दछु। शिक्षण पेसामा रहेर मलाई यो पेसा अति राम्रो, अति मर्यादित र अति मलाई मनपर्छ यो पेसा। म अति कर्मठताको साथ यो पेसामा म एकदम निरन्तर रूपमा म गरिरहेको छु। र यसरी सरस्वती माविमा आएपछि मलाई एउटा प्रधान यहाँको अभिभावकले, व्यवस्थापन समितिले र मलाई यहाँ प्रधानाध्यापकको कामकाज जिम्मा दिनुभयो। त्यो दिनदेखि म यो विद्यालयको दिन प्रतिदिन यो विद्यालयको त्यो बेलाको अवस्था मलाई सम्झना छ। यहाँ बस्नलाई न बच्चालाई बेन्च थियो, न शिक्षकलाई बस्नलाई कुर्सी थियो। म आएको दिन देखेँ दुईजना शिक्षक क्लासमा जानुहुन्थ्यो अनि अर्को शिक्षक आएर उभिराख्नुहुन्थ्यो अनि कुर्सी खाली भएपछि उहाँहरू बस्न पाउनुहुन्थ्यो। शिक्षकको लागि समेत फर्निचरको अभाव रहेको। अनि 5 कक्षासम्मको बुढाहरू त्यत्रो चिसोमा बोरा बोकेर र किताब बोकेर काखीमा च्यापेर आउनुहुन्थ्यो। त्यो देखेर मलाई साह्रै माया लागेको थियो। र विद्यालयमा बाहिरबाट केही पनि थिएन, एक साइडबाट कम्पाउन्ड वाल थियो, बाँकी खुला थियो। यसमा गाई भैँसी चर्थ्यो, आएर मान्छे बाहिरै दिसा पिसाब गरिदिन्थ्यो। त्यो अति नै विद्यालयको अवस्था जीर्ण थियो। त्यसपछि व्यवस्थापन समितिको अध्यक्ष राकेश शाह जो हुनुहुन्थ्यो, उहाँ पनि अति युवा, एकदम मेहनती, उहाँ पनि एकदम कर्मठ, उहाँ पनि धेरै सहयोग गर्नुभयो। र त्यसपछि वडा अध्यक्ष श्यामनन्दन यादव जित्नुभयो, उहाँले पनि धेरै सहयोग गर्नुभयो। गर्दा गर्दै विद्यालयको गुणस्तरीयताको कुरा गर्दाखेरि त्यहाँ म आएर यो विद्यालयमा इङ्ग्लिस मिडियम सुरु गरेँ। अहिले तेस्रो वर्ष 3 क्लाससम्म इङ्ग्लिस मिडियम पुगेको छ। क्रमशः मैले एक कक्षादेखि सुरु गरेर 1 2 3 सम्म मैले पुर्याइसकेको छु। बाँकी मेरो अब अगाडि बढी यसपालि बढ्नुपर्ने, यसपालि कोभिड-19 कारणले कक्षा 4 मा सञ्चालन गर्न सकिएन। त्यसको विभिन्न कारणहरू यही परिवेशले गर्दाखेरि अहिले विद्यालयमा भौतिक निर्माणको कुरा पनि तीव्र रूपमा सबभन्दा पहिला भौतिक निर्माणमा जोड दिएँ। अहिले लगभग भौतिक निर्माणको कुरा त भयो, तर आवश्यकता अनुसार अहिले पनि पुरा छैन। अनि त्यस्तै यो विद्यालयको अनुशासन, म जुन दिन आएँ त्यो दिन यहाँ विद्यार्थीको अनुशासनको धेरै कमी थियो। म बिस्तारै बिस्तारै अभिभावकलाई, विद्यार्थीलाई सबैलाई एउटा एउटा अनुशासनको कायम गरेँ। त्यसपछि शैक्षिक गुणस्तरीयताको कुरा गर्दाखेरि म आफूलाई यहाँ आइकन विद्यार्थीको जुन एउटा शैक्षिक प्रगति भयो त्यसको म एउटा उदाहरणको रूपमा एउटा पेस गर्न चाहन्छु। यसरी सरस्वती मावि हर्दिया पल्टुवाको पोहोर साल 12 जना एसएलसी पास गरेको 12 जनाले डिप्लोमा कोही ओभरसियरी, कोही हेल्थ एसिस्टेन्ट, कोही अहेब गरी स्कलरसिपमा 12 जनाले नाम निकाल्न सक्नुभएको। त्यो चाहिँ मेरो एउटा म आफूलाई गौरव ठान्दछु कि मेरो विद्यालयको प्रगति 12 जना चाहिँ नाम निकाल्न सक्नुभएको हो। विभिन्न र उनीहरू गएर विभिन्न क्याम्पसमा गएर सकभर 1-3 को पोजिसनमा छन् सबै क्याम्पसमा लगभग विद्यार्थीहरूको स्थान। त्यसले गर्दाखेरि म अति खुसी छु। अर्को चाहिँ म यसपालिको जुन ब्याचको 24 जना स्कलरसिपमा नाम निकाल्न सक्नुभएको छ। हाम्रो विद्यालयको 24 जना छात्र छात्राहरू, जसमध्ये 4 जना छात्रा, 20 जना छात्र, 24 जना नाम निकाल्न स्कलरसिपमा नाम निकाल्न सफल भएको छ। यो एउटा विद्यालयको एउटा पहिचानको रूपमा सरस्वती माविको कुन ठाउँको हो भने सरस्वती माविको विद्यार्थी हो भनेपछि कहाँ हो सरस्वती मावि भनेर विद्यार्थीलाई सोद्धाखेरि यो ठाउँको यो विद्यालयको कसैले नाम पनि थाहा नभएको विद्यालय, अति पछाडि परेको विद्यार्थीको अब जे होस् अपग्रेड हुँदै गएको छ। यो एउटा हामीले चाहिँ सबैले मिलेर मिहिनेत गरेर यहाँको अभिभावक, यहाँको शिक्षा प्रेमीहरू सबैजनाको पूर्ण रूपमा सहयोगमा यहाँको व्यवस्थापन समिति, यहाँको वडाध्यक्ष, यहाँको नगरपालिका सबैजनाको पूर्ण रूपमा सहयोगमा म शिक्षा यहाँको यस विद्यालयको सबै क्षेत्रमा भौतिकदेखि लिएर शैक्षिक क्षेत्रमा सबैमा म आफूले मेरो क्षमताले, मेरो ज्ञानले भ्याएसम्म म चाहिँ प्रयास गर्दै यसलाई दिन प्रतिदिन अगाडि बढाइरहेको छु। भविष्यमा पनि यसलाई अझ मेरो एउटा नमुनाको रूपमा यो विद्यालयलाई बनाउने मेरो योजना छ। भविष्यमा मलाई अझ चाहिँ मौका चाहिँ मैले पाएँ भने विद्यालयलाई निश्चित रूपमै म एउटा नमुना विद्यालयको रूपमा बनाएर जानेछु भन्ने मेरो एउटा सोच छ। र म अहिले मेरो शैक्षिक शिक्षण पेसामा 27 वर्षको अनुभव भयो। म अहिलेसम्म 27 वर्ष पढाएँ र मैले अहिलेसम्म प्राय मावि 11, 12 म ब्याचलरमा पनि पढाएँ। म जय किसान बहुमुखी क्याम्पसमा पनि म बिएडमा इङ्ग्लिस पढाएँ। त्यसपछि म पाथीभारा बहुमुखी क्याम्पस चन्द्रपुरमा पनि पढाएँ। अनि त्यस्तै म यहाँ पनि अब विद्यालयलाई उच्च मावि बनाएको छु। 11, 12सम्म सञ्चालन भयो। 11, 12मा पहिलो वर्ष शिक्षण संकाय सञ्चालन गरेँ। त्यसपछि चाहिँ दोस्रो वर्ष चाहिँ त्यो वाणिज्य संकाय पनि सञ्चालन गरेको छु। अब साइन्स विज्ञान पनि सञ्चालन गर्ने योजनामा छु र प्राविधिक पनि सञ्चालन गर्ने योजनामा छु। यो विद्यालयलाई प्राविधिक विद्यालय बनाएर एउटा नमुना विद्यालयको रूपमा पेस गरेर आफ्नो एउटा पेसालाई मर्यादित एउटा रूपरेखा दिने मेरो उद्देश्य र म चाहिँ त्रिभुवन युनिभर्सिटीबाट म एमएड पनि गरेँ। एमएड पनि गरेर म संयोगले एमफिल गर्ने मन थियो, तर परिवेशले दिएन। मेरो शैक्षिक योग्यता त्यही एमएडमा गएर सीमित भयो। त्योभन्दा मैले अगाडि उपलब्ध अब यता पेसातिर बढी सक्रिय भएको हुनाले त्योभन्दा अगाडि मैले हासिल गर्न सकेन। र मेरो जीवनको यो एउटा यात्रा शैक्षिक संस्थामा नै सुरु भएको छ। र हालमा शैक्षिक संस्थाको यो शैक्षिक संस्थाको जिम्मेवारीलाई अब अति नै अब मिहिनेतले अब वहन गर्दै म आफ्नो यही पेसाबाट भविष्यमा म सन्यास यही पेसाबाट म अवकाश लिएर हिँड्छु भन्ने मेरो योजना पनि छ। म भविष्यमा अरू कुनै अन्त यताउति जाने मेरो योजना छैन। म शिक्षामा नै बसेर शिक्षामा नै त्यो समाज सेवा गरेर म यो पेसाबाट भविष्यमा अवकाश लिनेछु भन्ने मेरो योजना छ।